नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। जीबीएल अर्थात् ग्रिन भेन्चर लिमिटेडको टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट केही कुराहरू लिएर म उपस्थित भएको छु। यो कम्पनीको आज 4.13% अर्थात् 20 रुपैयाँ 80 पैसा बढेको छ। यो कम्पनीको बारेमा हामी थोरै कुराकानीहरू गर्छौँ र यो कम्पनीको हामीले लकिनको कुरा गर्ने हो भने अलिकति केही समय अगाडि करिब करिब एक वर्ष अगाडि जति यो कम्पनीको लकिन खुलेको हामीले पाउन सक्छौँ भने यो कम्पनीले अलिकति अगाडि यो 10% बोनस सेयरहरू चाहिँ वितरण गरेको र बोनसको लागि चाहिँ यो योग्य भएको बोनस वितरण गर्न सक्ने कम्पनीको रूपमा पनि यसले आफूलाई चाहिँ उभ्याइसकेको हामीले यहाँनिर देख्न सक्छौँ। प्रमोटरको कुरा गर्दाखेरि एक्चुअल हेर्ने हो भने चाहिँ यसको 19 चैत्र 2081 मा खुलेको रहेछ, करिब करिब 10 महिना अगाडि यसको खुलेको छ। अनि त्यस पछाडि यो कम्पनीको हामीले फन्डामेन्टलले हेर्ने भने अलिकति राम्रो खालको छ। 30 प्लसको चाहिँ हाम्रो इपिएस देखिन्छ अहिले फर्स्ट क्वार्टरको हैन, 35.25 देखिन्छ, बुक भ्यालु 120 देखिन्छ भने पछाडि अलिकति फन्डामेन्टली पनि राम्रो छ। बोनस वितरण गरेको भने त्यसै पनि अब राम्रो हुने नै भयो हैन। अनि आज जति बढेको छ अनि यसको चाहिँ अलिकति अनयुजुअल भोल्युम पनि आएको देखिन्छ हैन। अनयुजुअल भोल्युम पनि आएको हिसाबले मैले पिक गरेर आएको छु, यो कम्पनी पिक गरेको छु। हामीले चाहिँ यहाँनिरको पनि अनयुजुअल भोल्युमहरूलाई चाहिँ ठाउँ ठाउँको हेरौँ, त्यस पछाडिको सिचुएसनहरूलाई एउटा एनालाइसिस गरौँ हैन। त्यस पछाडि हामी अरू कुराहरू पनि हेर्ने नै छौँ। अब यसरी हेर्दाखेरि जहाँ जहाँ अलिकति बढी भोल्युम आएको छ त्यस पछाडि चाहिँ खासै बढेको देखिँदैन। तपाईँले हेर्नुभयो भने यो चाहिँ ठाउँबाट डाउन आएको छ, यो ठाउँबाट डाउन आएको छ, यो ठाउँबाट डाउन आएको छ, अनि यहाँ पनि चाहिँ अहिले त्यही खालको सिनारियो छ भने पछाडि अलिकति यसको अनयुजुअल भोल्युम आइराख्दाखेरि चाहिँ त्यति धेरै बढिरहेको अवस्था चाहिँ देखिँदैन। अब हामीले यहाँनिरको कुरा गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन चाहिँ केमा बनाइराखेको छ भने तपाईँको यो यसको आज चाहिँ जुन खालको एउटा ह्युज भोल्युम आएको छ यसमा चाहिँ हामीले हेऱ्यौँ भने ठुलो क्वान्टिटीमा चाहिँ जुन कारोबार भइराखेको छ यो चाहिँ तपाईँको 58 टु 58 नै कारोबार भइराखेको छ हैन। अनि अर्को पनि 58 टु 58, त्यस पछाडि 93,000 किता प्लस, 93,000 प्लस किता, 75,000 किता प्लस, 24,000 प्लस, 20,000, 20,000, 13,000 प्लस, 13,000, 6,000 प्लस, 6,000 प्लस, 6,000 प्लस, 3,000 प्लस, यहाँसम्म आउँदा 58 टु 58 नै कारोबार भइराखेको छ भनेपछि 58ले यसमा प्ले गरिराखेको हामीले देख्न सक्छौँ हैन। अब त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब 58ले प्ले गरिराखेको भइसके पछाडि अलिकति हामी प्ले गरेको स्टकमा अलिकति अलर्ट चाहिँ हुनुपर्छ। तर टेक्निकल्ली हिसाबले कुरा गर्दाखेरि यसको अब हामी ओभरअल हेरे पछाडि एउटा खालको यहाँ चाहिँ एउटा चाहिँ माइन्ड मेकअप चाहिँ हामी बनाउन सकिन्छ जस्तो लाग्छ। अब यो एकदमै प्लस साइन भइहाल्यो हैन, पोजिटिभ साइन भइहाल्यो। यसमा हामीले त्यस्तो धेरै एक्सप्लेन गर्नुपर्ने कुरा भएन। यसमा पनि अलिकति रेज हुने खालको अवस्था देखिन्छ। अब यसको भोल्युम त तपाईँको आजको मात्रै कुरा होइन नि त, यो त तपाईँको हिजो अस्तिदेखि पनि अलिकति वृद्धि हुँदै राखे, एकुमुलेसन देखाइराखेको छ हैन। अनि आरएसआई पनि अब तपाईँको एउटा बढ्दो खालको छ र लामो समयदेखि यो जुन 50को लेभलभन्दा माथि जान नसकिरहेको आरएसआई अहिले 50भन्दा माथि गइराखेको छ। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डमा टेस्ट गरेको देखिन्छ, पिभोटको लेभलभन्दा अलिकति तलै छ। सुपर ट्रेन्डले 531भन्दा माथि गयो भने यसले बाई भ्यालिड गरेर देखिन्छ। त्यस पछाडि 50 दिनको मुभिङ एभरेजलाई आज ब्रेक गरेको छ भनेपछि यो कम्पनीमा अब ओभरअल त सिनारियो यस्तो खालको छ हैन। त्यस पछाडि आवरली हेर्दाखेरि यो खालको सिनारियो छ। अब थोरै चाहिँ के चाहिँ लाग्छ भने मलाई जुन रोल प्ले गरिरहेको छ त्यो रोल प्ले गरे पछाडि उनीहरू ब्याक हेरेपछि अलिकति करेक्सन आउँछ, करेक्सन आउँछ र 514सम्म आउँछ, 514को वरिपरि आएर 14-15को वरिपरि आएर अनि बढ्छ भने यो लेभललाई ब्रेक गर्दाखेरि हामीले इन्ट्री गऱ्यौँ भने चाहिँ एकदमै बेस्ट हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। त्यो पोइन्ट अफ भ्यूबाट मैले तपाईँहरूलाई यो स्टकको रूपमा अहिले नै इन्ट्री गरिहाल्नुहोस् त भन्दिनँ होइन, तर इन्ट्री गर्ने हो भने चाहिँ हामीले अलिकति एउटा त्यसरी सानो टाइम फ्रेममा रिटेस्टहरू हेरेर गर्न सकिन्छ कि। अनि अब त्यस्तो धेरै अहिले माथिको टार्गेट चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ, 560तिरको टार्गेट गर्न सकिन्छ जस्तो लाग्छ। अनि अहिले जहाँ छ त्योबाट माथि भनेको त्यस्तो ठुलो टार्गेट चाहिँ, त्यस्तो हाई टार्गेट चाहिँ होइन। अनि 524मा भएको स्टकको स्टप लस चाहिँ हामीले 515भन्दा तलतिरको क्लोजिङ भयो भने चाहिँ राख्नुपर्छ भनेपछि 10 रुपियाँ तल छ। माथितिर हामीले 560को कुरा गर्ने हो भने चाहिँ 34 रुपियाँ जस्तो चाहिँ हुन्छ भनेपछि 1:3को रेसियो हुन्छ। तर अब 500 प्लसको स्टकमा 10 रुपियाँ यस्तो 30 रुपियाँ 35 रुपियाँको राख्दा चाहिँ अलिकति यो चाहिँ अलिकति राम्रो देखिएन। किन राम्रो देखिएन भने यसले एक दिनमै 52 रुपियाँ बढ्ने क्षमता राख्छ 10% बढ्दाखेरि भने अब यो खालको चाहिँ सिनारियोमा चाहिँ अलिकति राम्रो चाहिँ देखिएन। अब अरू चाहिँ हामीले यहाँ किन्छौँ र बढ्छ यहाँनिर भने र यो 500लाई ब्रेक गरेर यसरी रिटेस्ट गरेर माथि जान्छ भने फेरि अर्को एउटा हाम्रो टार्गेट चाहिँ माथि हुन्छ। हामीले टार्गेटको रूपमा चाहिँ 630देखिको चाहिँ 660सम्मको एरियालाई हेर्न पनि सकिन्छ भन्ने लाग्छ है। ओभरअलमा अलिकति वेट एन्ड सी गर्नुहोस् र यसलाई सानो टाइम फ्रेममा अलिकति इन्ट्राडेमा हेरेर मात्रै डिसिजन लिन सकिन्छ भन्ने लाग्छ मलाई। टेक्निकली पोइन्ट अफ भ्यूबाट अलिकति 58ले रोल प्ले गरिरहेको छ, त्यो कुरा मैले तपाईँलाई जानकारी गराएको छु। ओभरअल यसको बारेमा मैले यति नै कुराहरू गरेको छु। एज अ रिफरेन्सको रूपमा चाहिँ तपाईँले यसलाई हेरिदिनु होला। Thank you for watching.